मोरङ क्षेत्र नम्बर 5 का जनताले तपाईलाई किन भोट दिन्छन्?
मेरो निर्वाचन क्षेत्रमा नहर पनि छ, पानी छैन।
युवाहरू अझै पनि हामीलाई रोजगार भएन, रोजगार भएन भनेर भनिरहेका छन्।
अघिल्लो केपी ओलीको नेतृत्वको सरकारले त्यसलाई अलिक कडाइ गरेको थियो। त्यस पछाडिको सरकारले त्यसलाई फेरि अलिकति खुकुलो बनाइदिएपछि यो समस्याहरू दोहोरिएको हो।
कृषिमा निर्भर छन् धेरैजना, होइन? अब त्यहाँ मल नपाउनु, बिउ नपाउनु र त्यसै गरी सिँचाइका समस्याहरू पनि त्यहाँ धेरै मात्रामा देखिएका छन्।
खोला नाला छन्, ती खोला नालाको राम्रो हामीले सदुपयोग गर्न सकेका छैनौँ।
अहिले पनि तत्कालै हेर्ने हो भने कटहरी सडक खण्डको बाटो जस्ताको जेनको तेन छ।
ठेकेदार कम्पनीहरूले समयमा काम नगर्ने र पार्टी र पार्टीका नेताले त्यो हाम्रो म भएका मन्त्रीहरूले गाली खानुपर्ने। एसएलसी पास गऱ्यौँ अथवा 10+2 गऱ्यौँ भने अलिकति हामी सानोतिनो कामै गर्न चाहँदैनौँ।
व्यापारमा पनि र राजनीतिमा पनि मारवाडी समुदायसँग त पैसा छ, होइन? पैसाले नै चुनाव जित्छन् भन्ने छ।
गरेको देखाउनुहोस्, हामी तुरन्त पैसा दिन्छौँ, कसैको बाध्यता राख्दैनौँ।
जनता अहिले नेताहरूबाट आजित भइरहेको स्थितिहरू छ। यो यहाँले पनि त्यो कुरा बुझ्नु भएको छ। बाचा त सबै गरेको गरै छन्, तर काम छैन।
यो केटोले के गर्छ कि भन्ने उहाँहरूले आशा गरेका छ। 500 भन्दा बढी मारवाडी मतदाता मेरो निर्वाचन क्षेत्रमा छैन।
संसदमा खुट्टा टेकिसके पश्चात पहिलो कुन नीतिलाई तपाईँ प्राथमिकता दिनुहुन्छ र कुन समस्यालाई सबभन्दा पहिले सर्ट आउट गर्नलाई अघि बढ्नुहुन्छ?
फुसको छानो रहन दिँदिनँ। त्यो सुकुम्बासी समस्या समाधानको लागि सबभन्दा धेरै पहल नेकपा एमालेबाटै भएको छ। केही न केही रोजगारी जोड्न सक्ने, उहाँहरूको केही न केही जीवनस्तरमा सुधार ल्याउन सक्ने, खर्च नै गर्न नसक्ने उम्मेदवार पनि राम्रो मतले जितेका छन् र धेरै खर्च गर्नेहरूको चिलिम फर्केको पनि इतिहास हामीसँग छ।
योजना बिना, भिजन बिना कुनै पनि कुरा सम्भव छैन नि त।
एउटा पालिका एउटा अस्पताल होइन, एउटा वार्ड एउटा स्वास्थ्य चौकी सधैँका लागि बन्द नहुने गरेको त्यसलाई अध्ययन गरेर त्यो नीतिगत व्यवस्था गर्नुपर्छ।
स्वास्थ्य चौकी।
त्यो सिँचाइको लागि पनि पानी हामी प्रयोग गर्न सक्ने र त्यो बाँधेको ठाउँमा पानी जम्मा भएपछि चराचुरुङ्गीहरू खेल्ने, रमाउने सामान्य बोटहरू, त्यसलाई पर्यटन प्रबन्धन र सिँचाइ दुइटै जोडेर सँगसँगै जानुपर्छ।
विदेशमा अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने सही ढोका खोल्नुहोस्। परामर्शदेखि आवास र बीचका सबै कुराहरू हामी व्यवस्था गर्छौँ। एसिएस तपाईँको चौतर्फी पार्टनर हो। एसिएसको एकल अध्ययन विदेश समाधान। Achievers consulting services, sharing your dreams. जसो कि हामीले कुरा गरिरहेको थियौँ नि, रोजगारको विषयको कुराहरू भन्नुभयो, विदेश पलायन भइरहेको कुराहरू भन्नुभयो। अब यी चिजहरूलाई हेर्ने हो भने क्षेत्र नम्बर 5 मा चाहिँ यी कुराहरू त छँदैछ, तर त्योभन्दा पनि कृषिमा चाहिँ बढी समस्या हामीले देखिरहेका छौँ जस्तो मलाई महसुस भइरहेछ 5 मा चाहिँ। किनभने किसान लक्षित क्षेत्रहरू छन् धेरै, त्यहाँ कृषि योग्य जमिनहरू अहिले पनि छन्, कृषिमा निर्भर छन् धेरैजना, होइन? अब त्यहाँ मल नपाउनु, बिउ नपाउनु र त्यसै गरी सिँचाइका समस्याहरू पनि त्यहाँ धेरै मात्रामा देखिएका छन्। यी चिजहरूलाई चाहिँ कन्ट्रोल गर्न अथवा न्यूनीकरण गर्न वा कसरी समाधान गर्नुहुन्छ यो चिजहरूलाई चाहिँ?
अब मेरो निर्वाचन क्षेत्रमा नहर पनि छ, पानी छैन। खोला नाला छन्, ती खोला नालाको राम्रो हामीले सदुपयोग गर्न सकेका छैनौँ। त्यसले झन् बेला बेलामा बाढी को समस्या ठुलो समस्या रहन्छ जहिले पनि। अलिक त्यो हिसाबले अब हामीले त्यो खोला नालामा तटबन्ध र त्यो तपाईँको खोला नालालाई बाँध बाँधेर सिँचाइको व्यवस्था पनि गर्न सक्छौँ। त्यो सँगसँगै त्यहाँ पानी जमेको पानीमा चराचुरुङ्गी खेल्ने, रमाउने र केही रुख बिरुवाहरू त्यहाँ रोपेर त्यो ठाउँलाई हामीले पर्यटन प्रबन्धन कृषि दुइटै काममा हामी सदुपयोग सँगै लिएर जान सक्छौँ।
सँगै लिएर जाने
त्यो सम्भावना पनि छ। अब त्यहाँ मल खादको हामीसँग मल खादको बनाउन सक्ने, जस्तो अब रङ्गेलीले फोहोरबाट केही मल खाद बनाउने कुरा अगाडि सारेको छ। त्यो हाम्रै रङ्गेली नगरपालिकाले यो केन्द्र र पालिकाको जोइन्ट कार्यक्रम हो।
रङ्गेलीले भन्नाले रङ्गेली नगरपालिकाले। ओके।
त्यो त्यस्ता खालको हामीसँग भएका चिजबिजहरूबाट हामीले के कति मल उत्पादन गर्न सक्छौँ र त्यहाँ कृषकलाई चाहिने मल, बिउ बिजन हामीले पूर्व राम्रो तयारी कसरी गर्न सक्छौँ, त्यो कुराको नीतिगत व्यवस्था गर्नुपर्छ। त्यो सँगसँगै किसानले उत्पादन गरेको उत्पादनको बेलैमा मूल्य पाउने कुरा, त्यो कुराहरू हाम्रो त्यहाँका किसानको प्रमुख समस्या छ। कृषिमै आधारित छन्, त्यसरी जानुपर्छ भन्ने लागेको छ।
रोजगारीको पनि कुरा अघि उठाइरहनु भएको थियो। रोजगारीमा त धेरै मात्रामा समस्या छ नि त, युवाहरू अझै पनि हामीलाई रोजगार भएन रोजगार भएन भनेर भनिरहेका छन्। ती चिजलाई चाहिँ कसरी?
होइन, हामीसँग दुई खालका समस्या छन्। अलिकति हामी थोरै पढेपछि 10 एसएलसी पास गऱ्यौँ अथवा 10+2 गऱ्यौँ भने अलिकति हामी सानोतिनो कामै गर्न चाहँदैनौँ। त्यो पनि हाम्रो आज ठुलो समस्या छ। काम सानो ठुलो हुँदैन, सानो कामबाटै त्यसले ठुलो रूप लिन्छ। त्यो पनि म युवा साथीहरूसँग अलिकति कुरा गर्न चाहन्छु। अब
जस्तो अलिकति खुलाएर भन्नु न त्यो विषयमा।
अब हामी जस्तो अलिकति पढे लेखेका साथीहरू 10+2 अथवा 10 पढेका अथवा त्योभन्दा माथि पढेका साथीहरू अलिकति सानो भन्नाले सानो स्केलको कामै गर्न चाहँदैनौँ। सर्भिस गर्न चाहन्छौँ, रोजगारको लागि काम खोज्छौँ, तर मेरै ठाउँमा कुनै सम्भावना छ भने सानोतिनो केही काम गर्ने, व्यवसाय गर्ने, त्यो व्यवसायलाई पनि अझै राम्रो ढङ्गले गर्ने, त्यो कुराको कमी छ।
जस्तो व्यवसाय गर्न,
त्यो हामी अब रोजगारी सँगसँगै व्यवसाय कसरी बनाउने, भएका व्यवसायलाई केही उनीहरूलाई अझै इन्क्रिज कसरी गराउने, भएका साना साना उद्योगहरूलाई इन्क्रिज कसरी गराउने, सानो सानो काम गर्ने, सामान्य काम गर्नेहरूलाई हामीले के कुराको उनीहरूलाई सिपसँग अलिकति जोडाइदिनुपर्छ, उहाँहरूको कामलाई अझै इन्क्रिज कसरी गर्ने। मानिलिनुहोस् मेरो निर्वाचनमा भाँडा, माटोको भाँडा बनाउने पनि छन्, उनीहरूलाई अझै सिपसँग जोडाइदिने, कोही बाँसको के उत्पादन गर्न सक्ने पनि छन्, उनीहरूलाई त्यो अझै राम्रो सिप दिलाउने कुरो नीतिगत रूपमा त्यस्तो अब त्यस्ता खालका धेरै कुराहरू छन्। त्यसलाई हामीले अलिक बढी व्यवसायीकरण गर्न सक्छौँ। त्यही तपाईँको धेरै अगाडि झल्ला, त्यो ओछ्याउने झल्ला, जुटको झल्ला बनाउने, कपडाबाट उनेर झल्ला बनाउने, अहिले त्यो लोपोन्मुख जस्तो भएको छ, अलिक घटेको छ। उनीहरूको उत्पादन र बजारीकरण, त्यो साना साना कुराहरू के गर्न सकिन्छ। मजौला कार्यक्रम हामी के ल्याउन सक्छौँ, ल लार्ज स्केलका के के कार्यक्रम ल्याउन सक्छौँ, ठुला उद्योगहरू ल्याउने कुरा, उहाँहरूलाई दिने सुविधाहरू, के सुविधा दिँदा मेरो निर्वाचन क्षेत्रमा उद्योग आउँछ, त्यो ढङ्ग।
त्यसको खाकाहरू तयार पारिसक्नु भएको छ कि छैन?
अब त्यो अहिले हामीले प्रतिबद्धता पत्र हाम्रो आउँछ, त्यो प्रतिबद्धतामा हामी त्यही छलफलै गरिरहेछौँ, समस्यासँग पनि त्यही छलफल गर्दैछौँ। त्यही मेरो निर्वाचन क्षेत्रमा अलिक बुझेका जानेका, त्यो समस्या समाधान गर्ने सामर्थ्य भएका साथीहरू पनि मैले भेटिरहेको छु। उहाँहरूबाट समस्या पनि ग्रहण गर्दैछु र समाधान पनि उहाँहरूसँगैकै छलफलबाट खोजिरहेको छु। त्यो हिसाबले हामी नीतिगत रूपमा व्यवस्थामा लाग्छौँ।
कस्तो खालको प्रतिबद्धता बन्दैछ? यस्तो त कहीँ बनिरहेको छैन कि जस्तो पछिल्लो समय जो जो सांसदहरू जितेर गए उहाँहरूले पनि त बाचा गरे, जनताका लागि हामी यो काम गर्छौँ, जनताका लागि फलानु काम गर्छौँ, तर सांसद पुगिसकेपछि चाहिँ केही पनि भएन। अहिले पनि तत्कालै हेर्ने हो भने कटहरी सडक खण्डको बाटो जस्ताको जेनको तेन छ, होइन? त्यस्ता समस्याहरू कैयौँ छन् जो बाचा त गरे नेताहरूले, तर त्यो चाहिँ पुरा भएन।
हो।
हो, त्यस्तो खालको बन्दैछ कि के हो? अलिकति खुलाउन न।
अब के छ भने अब हामी हिजो यो ठेक्कापट्टासँग जोडिएको कामको सीमा, समय सीमा अवधिमा काम सक्ने कुरालाई अघिल्लो केपी ओलीको नेतृत्वको सरकारले त्यसलाई अलिक कडाइ गरेको थियो। त्यस पछाडिको सरकारले त्यसलाई फेरि अलिकति खुकुलो बनाइदिएपछि यो समस्याहरू दोहोरिएको हो। यो लामो समय ठेकेदार लिएका ठेकेदार कम्पनीहरूले समयमा काम नगर्ने र पार्टी र पार्टीका नेताले त्यो हामी र म भएका मन्त्रीहरूले गाली खानुपर्ने, अब त्यो हामीले नै स्वीकार्नु पऱ्यो नि त। म जुन दलबाट बिलोङ गर्छु अथवा कुनै दलकाले जो नेतृत्वमा हुनुहुन्थ्यो सरकारको, त्यो काम समयमा गराउन हाम्रा कहाँ कहाँ चुक भयो, के गर्दा हामी त्यो समय अवधिमा काम गराउन सक्छौँ, हाम्रा ठेकेदार कम्पनीहरूलाई पनि हामी बलियो कसरी बनाउने, उहाँहरूको काम गर्ने क्षमतालाई अभिवृद्धि कसरी गर्ने, त्यो ढङ्गका हाम्रा पोलिसी बनायौँ भने नेपाली जनताले खोजे अनुसारको बेलैमा खोजे अनुसारको काम उठ्छ।
यो पनि छ नि त, तपाईँहरूकै पार्टीको त्यति बेला प्रधानमन्त्री हुँदाखेरि पनि यो पनि आलोचनाहरू त यहाँहरूले खेप्नु पर्यो, आरोपहरू थियो कि बाटो बनाउने ठेकेदारहरू बाटो बनाउँछन्। म कठोर सडक खण्डको कुरा गरिरहेको छु। बाटो बनाउने ठेकेदारहरू हामी बाटो बनाउन तयार छौँ, यति महिनामै सकिदिन्छौँ भनेर पनि मिडियामा पनि आए। तर आइसके पश्चात चाहिँ उहाँहरूलाई चाहिँ कहाँ अवरोध भयो भन्दाखेरि अवरोध भयो राज्यबाट आउने बजेटमा, त्यो बजेट सही समयमा नआउनु, जस्तो विद्युतको कुराहरू छ, जस्तो पानीहरूको पाइपलाइनको कुराहरू थियो, ती कुराहरूमा अल्मलिएको कारणले गर्दा र बजेट नआउनुको कारणले गर्दा त्यो बाटो चाहिँ नबनेको भन्ने पनि आरोप छ।
होइन, पछिल्लो समय अर्थमन्त्रीले तपाईँ काम गरेको देखाउनुहोस्, हामी तुरन्त पैसा दिन्छौँ, कसैको बाध्यता राख्दैनौँ, त्यो ढङ्गले पनि कुरा आएको म स्मरण गराउन चाहन्छु। तर
तपाईँको हिसाबले चाहिँ कहाँनिर फटाइ भयो, कहाँनिर बदमासी भयो, ठेकेदारले गर्यो या तपाईँको हिसाबले चाहिँ?
हो मैले आइहालेँ। होइन, अब यो ठुलै ठेक्का पनि थिएन, 8 किलोमिटर 10 किलोमिटरका 15 किलोमिटरका साना साना ठेक्का छिटो काम उठोस्, समयमा उठोस् भन्ने हिसाबले नै डिजाइन गरेको मेरो बुझाइ छ। तर त्यो काम बेलामा उठेन, कहाँ कहाँ चुक भयो, के कारणले हामी उठाउन सकेनौँ, त्यसको समीक्षा गरेर त्यो ठेकेदार कम्पनीले समयमा काम गरिदियो भने यति पुरस्कार, अथवा समयमा काम भएन भने यति जरिवाना, त्यो ढङ्गले जानुपर्छ। र त्यो नगरेका कारणले यो समस्या तपाईँ हामीले बेहोरी राख्नु परेको छ।
राज्यको निगरानी र कडाइ नभएकोले गर्दा यो सिर्जना भयो, त्यही हो।
हो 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 हो।
ओके, अब म फेरि क्षेत्र नम्बर 5 कै कुराहरू सोध्न चाहेँ यहाँलाई। यहाँ आफै एउटा उम्मेदवार हुनुहुन्छ है, यो देशमा अहिले नेकपा एमालेलाई लिएर जुन वितृष्णाहरू छ ती चिजहरूको बावजुद मोरङ क्षेत्र नम्बर 5 का जनताले तपाईँलाई किन भोट दिन्छ?
नेकपा एमाले प्रतिको रिसावट, नेकपा एमाले प्रतिको नकारात्मक कुरा पटक पटक आएकै छन् र त्यो कुरालाई नेकपा एमाले आफ्नो कामबाट, भूमिकाले जनताको मन जित्न पटक पटक सफल भएको छ। र यो पल्ट पनि केही नेगेटिभिटीहरू छ, हामी यो पल्ट पनि आम मतदाताको, जनताको मन जित्नेछौँ। सँगसँगै मेरो निर्वाचन क्षेत्रमा सचेत मतदाता छन्, उहाँहरूले पटक पटक जे रोज्नुभयो त्यो सफलता प्राप्त भएन। त्यो हिसाबले यो पालि अब निराशा छ, म धेरै ठुलो आशा भन्दिनँ, तर झिनो आशा चाहिँ के छ भने अब यो अलिकति यो केटोले के गर्छ कि भन्ने उहाँहरूले आशा गरेछ। त्यो आशालाई म निराशामा बदलिँदैन। म जितेर गएपछि ढुक्कको साथमा निदाउँदिनँ, सुत्दिनँ, म नथाकी नरुकी उहाँहरूको काममा लाग्छु।
ओके, अब यो त यहाँको कुराहरू भयो, यो त यहाँको पार्टीप्रतिको एउटा भाव देखियो नि त अहिलेको कुराहरूमा। मैले सोधेको के भन्दाखेरि क्षेत्र नम्बर 5 का जनताले मनोज अग्रवाललाई किन भोट दिन्छ? ठ्याक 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 यो यो कारणले गर्दा क्षेत्र नम्बर 5 का जनताले मलाई जिताउनु पर्छ भन्ने कुनै एउटा कारण।
यो 5 नम्बर क्षेत्रलाई मैले योपालि उम्मेदवारी दिनुभन्दा अगाडिदेखि म घुमिरहेको छु आम मतदातासँग, जनतासँग, पार्टीका नेता कार्यकर्तासँग, र यी के के सम्भावनाहरू छन्, के के समस्याहरू छन्, त्यो उहाँहरूसँग सरसल्लाहबाट हामीसँग धार्मिक पर्यटनकै कुरा गर्ने हो भने हामीसँग विराट राजाको 5500 वर्ष पुरानो इतिहास धरोहर छ। त्यसलाई हामीले राम्रो व्यवस्थापन गऱ्यौँ भने त्यहीँ हजारौँ रोजगारीहरू त्यहीँ सिर्जना हुन्छ। त्यो समग्र क्षेत्रकै एउटा समृद्धिको यात्रा सुरु हुन्छ। संसारभरिकै धार्मिक पर्यटन यहाँ ल्याउन सकिन्छ। त्यो सँगसँगै हामीसँग रनकाली मन्दिर जहदामा छ, हामीसँग ग्राम थान संस्कृति छ, धनपाल थान छ, होइन। अब यी अरू अरू थानहरू पनि यो निर्वाचन क्षेत्रभित्र छ। त्यस्तै हामी गयो भने रङ्गेलीमा काली मन्दिर, तपाईँको संसारी मन्दिर, अनेकौँ पर्यटन सम्भावना छ।
अझै हामी विराटनगर आयौँ भने बौद्ध गुम्बा यही मेरै निर्वाचन क्षेत्रमा छ। अझै मैले बुझ्दै जाँदा त हाम्रो मुस्लिम समुदायको मर्कज जो कि काठमाडौँमा जामिया मस्जिदबाट उहाँहरूका निर्णयहरू पास हुने र त्यो कार्यान्वयन हुने थलो पनि मेरै निर्वाचन क्षेत्रमा मर्कज मस्जिद छ। भनेपछि त्यो सुन्दरता मेरो निर्वाचन क्षेत्रमा छ। हरेक धर्म संस्कृति चर्च यहाँ हामीसँग क्रिस्चियन धर्म धार्मिकहरूको पनि राम्रो उपस्थिति छ। उहाँहरूका चर्चहरू पनि मेरै निर्वाचन क्षेत्रमा छ। यसो हेर्दा त्यो सुन्दरता मेरो निर्वाचन क्षेत्रमा छ। यहाँ गरिबी छ, समस्या छ, अप्ठ्यारा गाह्रा छन्, तर अनेकौँ जात जाति, अनेकौँ भाषाभाषी, धर्म संस्कृति अत्यन्तै मिलेर बसेको त्यो सुन्दरता पनि मेरै निर्वाचन क्षेत्रमा छ। हामी धार्मिक पर्यटनसँग जोडिएर पनि निकै कामहरू उठाउन सक्छौँ।
त्यो हिसाबको प्लानिङ गरिरहनु भएको छ। ठिक छ, यहाँको प्रतिबद्धता पत्र आइसकेपछि हामी त्यसमा चर्चा गर्छौँ। जस्तो मुस्लिम समुदायको भन्नुभयो मर्कजको बारेमा, त्यो त्यसमा चाहिँ के के योजना बनाउनु भएको छ?
अब म बाटोमा हिँडिरहेको थिएँ, मेरै निर्वाचन क्षेत्रको मतदाता होइन छिमेकी 2 नम्बर क्षेत्रको मैले मतदाता भेटेँ। उहाँसँग भलाकुसारी भयो अनि तपाईँ यहाँ किन आउनुभयो भने सोधेँ। यहाँ त हाम्रो देशभरिकै सबै आउँछौँ र यहाँ एक खालको यस्तो हुन्छ भन्ने थाहा पाएँ।
जमघट हुन्छ सबै मुस्लिम समुदायको।
नभए म यसै निर्वाचन क्षेत्रमा जन्मेको, हुर्किएको, विराटनगरसँग जोडिएको, तर मलाई नै यो कुरा थाहा थिएन।
लु हेर्नु त, यो कुरा नभन्नु होला, नभए जनता रिसाउँछन् क्षेत्र अब त ओके, अगाडि भनौँ न, त्यसो भए म प्रश्न गर्छु।
होइन। अब बौद्ध गुम्बा पनि अब त्यही यही निर्वाचनको सिलसिलामा साथीहरू घुमाउन लानुभयो। अब मेरो निर्वाचन क्षेत्रमा बौद्ध गुम्बा पनि मलाई थाहा नै थिएन, नढाँटी भन्नुपर्छ, मैले भएको कुरा गर्नुपर्छ। बौद्ध गुम्बा पनि मैले पुग्ने अवसर पाएँ। यो सुन्दरता पनि मेरो निर्वाचन क्षेत्रमा छ। यही क्रममा म छु, भेट्ने बुझ्ने क्रममै छु।
भनेपछि अहिले आएर चाहिँ त यहाँ धेरै कुराहरू समस्याहरू देखिरहनु भएको छ र धेरै कुराहरू पनि थाहा पाइरहनु भएको छ। भनेपछि सिक्ने र सिकाउने दुइटै क्रम चाहिँ चलिरहेछ। अब मैले अर्को प्रश्न यहाँलाई गरेँ, जस्तो क्षेत्र नम्बर 5लाई नै लिएर हेर्ने हो भने यो पनि छ, जस्तो कि पछिल्लो समय जितेका उम्मेदवारहरू योगेन्द्र मण्डल हुनुहुन्छ, त्यसै गरी शिवकुमार मण्डल हुनुहुन्छ, त्यसै गरी राजकुमार यादव हुनुहुन्छ, होइन, त्यसै गरी रासपाबाट आशा झा हुनुहुन्छ। यी सबैलाई हेर्ने हो भने एउटा मधेसी समुदायबाट हुनुहुन्छ उहाँहरू, होइन, तपाईँ एउटा मारवाडी समुदायको मान्छे। अब यी दुईटा पक्षको भिडन्तमा मारवाडी समुदाय आइरहँदा यो पनि कुराहरू पटक पटक हरेक क्षेत्रमा उठ्ने गर्छन्, व्यापारमा पनि र राजनीतिमा पनि। मारवाडी समुदायसँग त पैसा छ, होइन, पैसाले नै चुनाव जित्छन् भन्ने छ, भन्ने भाष्य छ। यी भाष्यलाई चाहिँ कसरी तपाईँ चिर्नुहुन्छ?
होइन, अब हामीले निर्वाचनको कुरा गऱ्यौँ भने हामीसँग त्यो इतिहास छ, खर्च नै गर्न नसक्ने उम्मेदवार पनि राम्रो मतले जितेका छन् र धेरै खर्च गर्नेहरूको चिलिम फर्केको पनि इतिहास हामीसँग छ। अब पैसेले जितिने भए त एक से एक उद्योगपतिहरू सब मैदानमा आइहाल्थे। म मेरो पार्टीले, मैले हिजो पार्टीभित्र खेलेको भूमिकाले, विभिन्न बेलामा उभिएको हिसाबले यो पालि नेकपा एमाले मलाई 5 नम्बरमा सारेछ। अझै चकित हुने कुरा त यसो हिसाब गर्नुभयो भने 500 भन्दा बढी मारवाडी मतदाता मेरो निर्वाचन क्षेत्रमा छैन। मेरो निर्वाचन क्षेत्रबाट एकजना होइन, हामी दुईजना अग्रवाल, एउटै वार्डका अग्रवाल छौँ। दिलीप अग्रवाललाई पार्टीले 2 नम्बरमा जानुहोस्, तपाईँ 2 नम्बरको विकास निर्माणमा त्यहाँको व्यवस्थापनमा लाग्नुहोस् भनेर पठाउनु भयो। मलाई पार्टीले 5 नम्बर पठायो। मेरो बुझाइअनुसार के छ भने दिलीप अग्रवालले हिजो मेयर भनेर खेलेको भूमिका, गरेको काम, त्यो आम जनताको विश्वास जितेका हिसाबले उहाँलाई 2 नम्बरमा पार्टीले निर्वाचन क्षेत्रमा अगाडि सार्यो। यता मैले पार्टी काममा लामो समय लागेकोले पार्टीले अब अर्को अग्रवाललाई चाहिँ 5 नम्बर क्षेत्रमा गएर काम गर्नुहोस्। सँगसँगै मैले अर्को कुरा पनि भन्न चाहन्छु, हिजो हामी मेरा पुर्खाहरू यो ठाउँमा आउँदा मैले यसो सुनेको 5 पुस्ता अगाडि हाम्रा पुर्खाहरू यहाँ आउनुभयो, यो इस्ट इन्डिया कम्पनीसँग सम्झौता गरेर यहाँ व्यापार उद्योग बढाउनेकै लागि आउनुभयो र उहाँहरूले अलिकति अग्लो ठाउँ भएकोले रङ्गेली रोज्नुभयो। त्यो दिनेले पनि के रोजेको, अलिक राम्रो ठाउँ रोज भनेको सुनिन्छ।
अनि लिनेले चाहिँ दिन्छ भने देऊ, नभए हामी हिँडौँ भनेको बुझेका छौँ। अब कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, ए मारवाडीहरू त बाठा छन्, बजारमै बस्छन् भन्नुभएको छ। त मैले के भन्ने गरेको छु भने मारवाडी जहाँ बस्छ त्यही बजार बन्छ। त्यो हिसाबले आज हामीलाई यहाँको किसानले, यहाँका आम जनताले, हिजो हाम्रा पुर्खालाई ब्याङ्क थिएन, त्यति बेला रुपियाँ पैसा उत्पादन उहाँहरूसँग भएका चिजबिज यसो सुरक्षित रहन्छ भनेर हामीलाई छोडिदिनुहुन्थ्यो, हाम्रा पुर्खालाई छोडिदिनुहुन्थ्यो, विश्वास गर्नुभयो र हाम्रा पुर्खाहरूले पनि त्यो विश्वासलाई जोगाउनु भयो, बचाएर राख्नुभयो र विश्वास बढ्दै गयो। र अहिले योपालि अरू सबै कुराले म व्यवस्थितै छु। अब योपालि चाहिँ यो मैले यो क्षेत्रको विकास निर्माणदेखि यहाँका अनेकौँ समस्याहरूको समाधान गर्न प्रतिनिधि सभामा नीति निर्माण गर्न म अगाडि सर्नुपर्छ भनेर म त्यो हिम्मतका साथ, त्यो विश्वासका साथ आएको छु र मेरा मतदाताले म प्रति देखाउने विश्वासप्रति म अलिकति एक सुता पनि दायाँ बायाँ नभई उहाँहरूले गरेको विश्वासप्रति प्रतिबद्ध भएर उहाँहरूको काममा लाग्छु।
अब हेर्ने हो भने मोरङ 5 मा यहाँको क्षेत्र भनौँ, यहाँको क्षेत्रमा अहिले सुकुम्बासीहरूको पनि समस्याहरू धेरै मात्रामा छन्। ती समस्यालाई समाधान गर्नलाई चाहिँ कस्तो खालको नीतिहरू बनाउनु भएको छ अथवा संसदमा जानुभन्दा अगाडि केही न केही त खाका त तयार गर्नुभयो होला, प्रतिबद्धता पत्र त ठिक छ भन्छ, तर के यस्तो खाका तयार गर्नुभएको छ? किनभने जनता अहिले नेताहरूबाट आजित भइरहेको स्थितिहरू छ, यो यहाँले पनि त्यो कुरा बुझ्नु भएको छ। बाचा त सबै गरेको गरै छन् तर काम छैन, होइन? यहाँले चाहिँ कस्ता किसिमका ती सुकुम्बासीहरूका लागि चाहिँ खाका तयार गर्नुभएको छ?
त्यो सुकुम्बासी समस्या समाधानको लागि सबभन्दा धेरै पहल नेकपा एमालेबाटै भएको छ र अघिल्लो समय पनि लगभग लगभग हामी पूर्जा बाँड्न सुरु गरेका थियौँ र यो खालको एउटा समस्या आयो, जेनजी विद्रोह, त्यो अनेकौँ सत्ता परिवर्तनका कारणले त्यो कामले मूर्त रूप पाउन सकेन।
जेनजी विद्रोह।
चाँडोभन्दा चाँडो यो व्यवस्था सुकुम्बासीहरूलाई उनीहरूको नाममा जग्गा लैजाने कुरो, जनता आवास जस्ता कार्यक्रमहरू, राम्रो सामान्य घर कमसेकम अथवा फुसको छानो रहन दिँदिनँ, कमसेकम टिनाको छानो भन्ने किसिमको जुन कार्यक्रमहरू आए, यी कार्यक्रमहरू मेरो क्षेत्रमा त बढी चाहिन्छ र यी कार्यक्रमहरूलाई निरन्तर राख्नुपर्छ। सँगसँगै मेरो निर्वाचन क्षेत्रमा यसो मैले भेटघाट गर्दा कतिपय समुदायहरू चाहिँ 5-7 कट्ठा जग्गामा उसको धेरै ठुलो ड्रिम्स छैन, उसले 5-7 कट्ठा जग्गा यसो खेती गर्न पाए हुन्थ्यो, आफ्नो दैनिक जीवनयापनका उत्पादनहरू गरेर ऊ रमाउन चाहन्छ, ऊ केही रुख बिरुवाहरू लगाउन चाहन्छ, ऊ त्यसैमा रमाउन चाहन्छ, ऊ दुई चारवटा बाख्रा पाल्ने, दुई चारवटा गाई भैँसी पाल्ने त्यो संसारमा ऊ रमाउन चाहन्छ। त्यो खालको पनि उहाँहरूको नेचर, उहाँहरूको आवश्यकता। हामीले विभिन्न जग्गाहरू त्यत्तिकै छ, व्यक्तिहरू छैन, जग्गा खाली छ, त्यो सारा कुराको तथ्याङ्क निकालेर जुन जग्गाहरू फाल्टु जग्गाहरू छन् मेरै निर्वाचन क्षेत्रभित्र अन्त्य जानै पर्दैन, त्यहीँको जग्गाहरू खोजी गरेर त्यहीँका आवश्यक दिनुपर्ने व्यक्तिहरूलाई एउटा क्राइटेरिया नीति निर्माण गरेर उहाँहरूको व्यवस्थापन गर्न सकिन्छ।
ओके, एउटा पाटो यो भयो। अब म फेरि यहाँलाई अघिल्लो नै प्रश्नमा म यहाँलाई बाँध्न खोजेँ। जस्तो मानौ यहाँले चाहिँ जनताको मन जित्नुभयो, तत्काल अहिलेको सिनारीलाई जित्नुभयो, तपाईँले राम्रो मतका साथ विजयी पनि हुनुभयो, संसदमा खुट्टा टेक्नु पनि भयो। अब संसदमा खुट्टा टेकिसके पश्चात पहिलो कुन नीतिलाई तपाईँ प्राथमिकता दिनुहुन्छ र कुन समस्यालाई सबभन्दा पहिले सर्ट आउट गर्नलाई अघि बढ्नुहुन्छ?
सबभन्दा पहिला हामीले त्यहाँ धेरै ठुलो होइन, मैले अघि नै भने हामी 1500 मान्छेलाई कतिजनालाई हामी सानो राशि 20,000, 25,000, 50,000 रिटेनेबल, नन रिटेनेबल एउटा पोलिसी बनाएर उहाँहरूको दैनिक जीवनमा सुधार आउने गरी, उनीहरूको आम जीवनमा सुधार आउने गरीको केही न केही रोजगारीसँग जोडिएन व्यवसाय गर्न
व्यवसाय गर्नलाई यो 20,000, कति 20,000 भन्नुभयो?
5,000, 10,000, 20,000 सानो रकम पनि हुनसक्छ, त्यो 5,000ले पनि धेरै ठुलो काम गर्न सक्छ। रिटर्नेबल नन रिटर्नेबल के पोलिसी हुन्छ होइन, 5,000देखि लाख रुपियाँसम्मको, 50,000को विभिन्न किसिमका प्लानिङ गरेर उहाँहरूको केही न केही रोजगारी जोड्न सक्ने, उहाँहरूको केही न केही जीवनस्तरमा सुधार ल्याउन सक्ने त्यो कार्यक्रम नै पहिलो कार्यक्रम रहन्छ।
जस्तो रोजगारीको सिर्जना गर्ने पहिलो कार्यक्रम हुन्छ। अब अर्को दोस्रो कुरा, क्षेत्र नम्बर 5 मा पलायन हुने कुराहरू पनि छ, विदेश भाग्ने कुराहरू पनि छ। नयाँ युवाहरू चाहिँ आफ्नो देशमा काम गर्न रुचाउनुभन्दा बढी चाहिँ यहाँको जुन सङ्घर्ष छ, यहाँ पटक पटक देशको जुन सत्ताहरू उथल पुथल हुने जुन समस्याहरू छ, ती समस्याहरूका कारणले गर्दा पनि स्थायित्व हुन सकेका छैनन् र उनीहरू के गर्छन्, विदेश पलायन भइरहेका छन्। र विदेश पलायनको चक्रमा मैले एउटा के देखाएको छ भन्दाखेरि राम्रो युवाहरू, राम्रो नीति भएका, राम्रो सोच भएका, नेपालमै धेरै कुराहरू रोजगारमा मद्दत पुग्ने खालका युवाहरू चाहिँ पलायन भइरहेको अवस्था छ। त्यसलाई कसरी रोक्नुहुन्छ?
हो, तपाईँले राम्रै कुरा सोध्नुभयो। अब यो बिचमा हामीले कतिपय प्रहरीका, कतिपय जागिरमा रहेका, एकातिर काम छोडी छोडी नर्सहरू होइन, एचएहरू होइन, अब एकातिर हामी रोजगारीको समस्या छ भनिरहेछौँ भने रोजगारी पाएका पनि विदेशी जान गइरहेछन्।
काम छोडी छोडी गइरहेछ नि त। हो हो, छोडेर जानु परेको छ।
अब यसको मेन कुरा चाहिँ हामीले स्थायी सरकार नहुनु नै एउटा ठुलो समस्या रह्यो। कतिपय कामहरूका हाम्रा ढिला सुस्ती, बेलैमा काम गर्न नसक्नु, एउटा निश्चित टाइम लिएर समय लिएर हामीले यो यो गर्छौँ भनेर त्यो अनुसारको काम उठाउन नसक्नुले पनि त्यो समस्याहरू क्रिएट भए। र अब अलिकति पनि ढिलो नगरी हामीले यो विदेश जाने कुरो त अहिले तत्कालले तुरुन्तै रोक्न सकिन्छ भन्ने म लाग्दैन, तर कम चाहिँ गर्न सकिन्छ।
जस्तो के गर्नुहुन्छ?
अब हामीले हामीसँग भएका उद्योगहरू जुन कल कारखानाहरू बन्द छन् तिनीहरूलाई सञ्चालनमा ल्याउनु पर्यो, नयाँ उद्योगहरू ल्याउने काममा लाग्नु पर्यो, भएका उद्योगी व्यवसायहरूलाई केही न केही कुनै न कुनै रूपमा प्रमोट गर्नु पर्यो, त्यहाँ रोजगारी सिर्जना गर्ने सोच बनाउनु पर्यो। हामीले कृषि उत्पादनकै कुरा गऱ्यौँ, कृषिलाई व्यवस्थित गर्ने कुरा पनि छ र कृषि उत्पादनबाट व्यवसाय उत्पादन गर्ने पनि कुरा छ। त्यही उत्पादन हामी अन्तै बेच्छौँ, पठाउँछौँ, त्यसकै प्रोडक्सन गरेर हामी पठाउँछौँ। सानो सानो रूपमा एउटा सानो मिल लगायो कसैले, कसैले केही प्याकेजिङ गर्यो, कसैले मसलाको प्याकेजिङ गर्यो, के गर्न सकिन्छ? गर्नै नसकिने त छँदै छैन। सानो स्केलबाट एउटा राम्रो पोलिसी बनाएर हाम्रा उत्पादनहरू के के छन् त्योसँग जोडिएर साना साना उद्योगहरू, साना व्यवसायहरू हामीले के गर्न सक्छौँ त्यो खालबाट हामीले अलिक अध्ययन, राम्रो अध्ययन गरेर राम्रो पोलिसी बनाएर, अघि मैले सानो सानो कुरामा भनेको थिएँ, हाम्रो झल्ला उत्पादन छ, माटोको बर्तन उत्पादन छ, होइन, विभिन्न संस्कृतिसँग जोडिएको संस्कृति सङ्ग्रहालयहरूको कुरा छ, खानपिनका प्रकारहरू विभिन्न जात जाति भाषाभाषी रहनुभएकोले उहाँहरूका खानेकुराहरूको पनि एउटा हामीले के के खानेकुराहरू पस्किन सक्छौँ त्योलाई अलिकति प्रमोट गर्न सकिन्छ कि। हिजो हाम्रो परापूर्वकालदेखि विभिन्न घराइसी औषधिहरू चलिआएको छ, त्यो लोपोन्मुख भएको छ।
हो,
ती कतिपय कुराहरू फेरि हामी त्यहाँ खोजी गरेर त्यसलाई पनि केही व्यवस्थापन गर्न सक्छौँ कि आदि इत्यादि के के सम्भावना छन्। धेरै माथि नपुगी यही भुइँमा समस्या पनि छन्, कतिपय समाधान पनि यही भुइँमा छ र कतिपय समाधानहरू माथिबाट हामीले ल्याउनु पर्नेछ।
त्यसको समाधान पनि छ।
त्यो ढङ्गका हाम्रा पोलिसी बनाउनु पर्छ भन्ने लागेको छ।
अब जस्तो कि तपाईँकै कुराबाट मैले जोड्न चाहेँ, कृषिको कुरा गर्नुभयो र बन्द भएका कल कारखानाहरूको कुरा गर्नुभयो। अब कृषिको अहिलेको तत्कालीन समस्या 5मा मात्र होइन, अहिले सबैतिर एउटा मूल समस्या छ। त्यो समस्या के हो भन्दाखेरि किसानले पाउने जुन उसको रकम छ अथवा पाउने जुन बेनिफिट छ त्यो नपाइरहेको अवस्था छ। कारण मल, बिउ है, सिँचाइ, ती कुराहरू पनि छन्। र दोस्रो अर्कोतिर कल कारखाना बन्द भएको सञ्चालन गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो। जुट मिल छ, पछिल्लो समयका नेताहरूले जुट मिल फेरि सञ्चालन गर्छु, म यो गर्छु, म त्यो गर्छु भनेर भनिरहेका छन्, यहाँले पनि भनिरहनु भएको छ। कसरी खोल्नुहुन्छ? योजना बिना, भिजन बिना कुनै पनि कुरा सम्भव छैन नि त, कसरी गर्नुहुन्छ?
अब योजना भिजन भनेको हामीले हिजो कहाँ कहाँ के के कारणले पटक पटक जुट मिलहरू खुले र लामो समय चलेन। कुनै बेला सञ्चालन भएको 6 महिनामा बन्द भयो, कुनै बेला 1 वर्षमा बन्द भयो। आखिरमा त्यो 1 वर्षका लागि चलाउने, 6 महिनाको लागि चलाउने र 4 वर्ष बन्दै राख्ने हो भने के छ समस्या? त्यो
तपाईँले के भेट्नु भएको छ त्यस्तो केही समस्या त्यहाँ त्यो जुट मिलको विषयमा?
अब म राम्रोसँग त्यहाँ बुझ्न सकेको छुइनँ। त यो रघुपति यो हाम्रो जुट मिलहरूको हिजो एउटा ठुलै त्यहाँबाट तपाईँको पार्टीका नेताहरू नै जन्माएको त्यो उद्योग आज धराशायी छ होइन।
हो हो।
त्यो हिसाबले पनि त्यो कुरामा कहाँ कहाँ के के चुक भयो, के कारणले उद्योग चल्न सकेन, 6 महिना 1 वर्षभन्दा बढी खुल्ने र फेरि बन्द हुने, सधैँका लागि बन्द नहुने गरेको त्यसलाई अध्ययन गरेर त्यो नीतिगत व्यवस्था गर्नुपर्छ।
ओके, म यो कुरामा धेरै अल्मलाउन चाहिनँ यहाँलाई। अब दोस्रो कुरा, तपाईँको क्षेत्रमा शिक्षा र स्वास्थ्यलाई लिएर पनि एकदमै समस्याहरू छ। ती चिजहरूलाई कसरी सर्ट आउट गर्नुहुन्छ, कसरी त्यो समस्यालाई समाधान गर्नुहुन्छ, अथवा शिक्षाको स्तरलाई कसरी हाइटमा लग्नुहुन्छ? स्वास्थ्यमा हरेक त्यहाँका क्षेत्रका जनताहरूले चाहिँ एकदमै बराबरी तरिकाले स्वास्थ्य सेवाको लाभ उठाउन सकोस् भनेर के नीति निर्माण गर्नु भएको छ?
मेरो निर्वाचन क्षेत्रमा शिक्षा, स्वास्थ्य र आवास तिनटै कुराको फराकिलै समस्या छ। अब स्वास्थ्यकै कुरा गर्ने हो भने राम्रो हस्पिटल मेरो निर्वाचन क्षेत्रमा मलाई लाग्छ अहिले थोरै प्रगति गरेको छ 2, 4, 5 वर्षको भित्र रङ्गेली अस्पताल, त्योभन्दा परतिर मेरो निर्वाचन क्षेत्रमा अर्को हस्पिटल छैन।
रङ्गेली अस्पताल,
अब 26 किलोमिटरको भूगोलमा जम्मा जम्मी एउटा रङ्गेलीमा अस्पताल छ भनेपछि हामीले एउटा पालिका एउटा अस्पताल होइन, एउटा वार्ड एउटा स्वास्थ्य चौकी, त्यो पोलिसी लिएर जानुपर्छ र अलिक राम्रो व्यवस्थित अस्पताल,
स्वास्थ्य चौकी, सबै सुविधा सम्पन्न भएको अस्पताल।
सुविधा सम्पन्न। अब त्यसै गरी हामीले एउटा एक पालिका एक खेलकुद मैदान, युवाहरूको खेलकुद विकासका लागि खेलकुदका सम्भावनाहरू स्वास्थ्यसँग जोडिएको कुरा हो। अब आवासकै कुरा गर्दा मैले अघि नै भने जनता आवास होइन, अथवा म फुसको छानो रहन दिँदिनँ भन्ने किसिमले जुन टिनाको छानो दिने कार्यक्रम आएको थियो, त्यस्ता कार्यक्रमहरू ल्याएर त्यो व्यवस्थापन गर्छु।
अब दोस्रो कुरा, यसका लागि चाहिँ तपाईँ कुन पङ्क्ति र कुन पद्धतिबाट यो चिजलाई न्यूनीकरण गर्नुहुन्छ? यो त समस्या हो, म समाधान गर्छु भनेर पनि तपाईँ भनिरहनु भएको छ, प्रक्रिया के त?
त्यो त नीति होइन, त्यो त हामी अब संसदमा गएपछि त्यो नीति निर्माणको काममा पुग्छौँ, त्यो नीति निर्माण गरेरै समस्याको समाधान गर्ने हो।
ओके, अब अर्को पनि यहाँको क्षेत्रमा ठुला समस्याहरू छन्, जस्तो डुबानका समस्याहरू छन् होइन, तटबन्धन गर्नुपर्ने धेरै क्षेत्रहरू छ त्यहाँ। केसलिया भयो होइन, केसलिया पनि यहाँकै क्षेत्रमा पर्छ। त्यस पछाडि लोन्द्रा, त्यो पनि यहाँकै क्षेत्रमा पर्छ। यी चिजहरूलाई कसरी मिलाउनुहुन्छ, कसरी समाधान गर्नुहुन्छ?
अब मेरो निर्वाचन क्षेत्रमा खोला नाला, बक्रा खोला, चेका खोला, लोन्द्रा खोला, जुडी, सिङ्गिया होइन, र बोर्डरमा केसरिया खोला पर्यो।
हो, जुडी सिङ्गिया पनि हो। हो,
अब यी खोला नालाहरूले हरेक बेला बाढीको समस्या पनि ल्याउँछ।
होइन, तपाईँलाई हरेक वर्ष बाढीको बेलामा हेर्नु न, केसलियाको पानीले गर्दा विराटनगरकै क्षेत्रहरू डुबानमा पर्छन्।
अब हामीले त्यो तटबन्ध र बाँध बाँधिने ओ फ्लाइओभर होइन, त्यो सिँचाइको लागि पनि पानी हामी प्रयोग गर्न सक्ने र त्यो बाँधेको ठाउँमा पानी जम्मा भएपछि चराचुरुङ्गीहरू खेल्ने, रमाउने र रुख बिरुवाहरू लगाएर त्यसलाई पर्यटनसँग पनि जोड्ने, त्यही पानी हामी सिँचाइमा पनि प्रयोगमा लिन्छौँ। त्यो हिसाबले ती खोला नालाको सदुपयोग अथवा बोट चलाउने, सामान्य बोटहरू, त्यसलाई पर्यटन प्रबन्धन र सिँचाइ दुइटै जोडेर सँगसँगै जानुपर्छ भन्ने मलाई लागेको छ।
अब जस्तो कि 5 नम्बर क्षेत्रलाई अघि तपाईँसँग यसो क्याजुअली कुरा गरिरहँदाखेरि चाहिँ पर्यटन क्षेत्रको हब पनि बन्न सक्छ भनेर यहाँले भन्नुभयो होइन। जस्तो अहिलेको तत्कालीन 5 नम्बर क्षेत्रको हेर्ने भने रङ्गेली माई मन्दिर है, संसारी माई मन्दिर।
संसारमय मन्दिर।
संसारी माई मन्दिरमा हामी कहिलेकाहीँ म पनि उता सुनबर्सीतिर जाँदाखेरि, रङ्गेलीतिर जाँदाखेरि चाहिँ प्रायः शनिबारको दिन त्यहाँ भिड लागेको म देख्छु होइन। त्यहाँ एकदमै रमणीय छ, आफ्नो भाकल पुरा गर्न आइरहेका हुन्छन्, कति विश्वास छ, कति आस्था छ क्या त्यो ठाउँमा। त्यस्तै यो क्षेत्रमा अझ विकास गर्नुपर्ने, पर्यटनका विकास गर्नुपर्ने के के तपाईँ देख्नुहुन्छ?
अहिले हामीसँग पर्यटन प्रबन्धन विकासको, पर्यटन प्रबन्धन विकास र रोजगारीसँगको ठुलै सम्भावना भएको, मलाई लाग्छ 5500 वर्ष जतिको इतिहास भएको ठुलो दरबार हामीसँग विराट राजाको दरबार छ। त्यहाँ हामीले ठुलो पर्यटन प्रबन्धन गर्न सक्छौँ।
हो हो,
संसारभरिकै धार्मिक पर्यटन हामी भित्राउन सकिन्छ।
त्यहाँ तान्न सकिन्छ किनभने विराट राजाको दरबार।
सँगसँगै हामीसँग यो रनकाली मन्दिर जहदामा छ, हामीसँग धनपालमा धनपाल थान छ, हामीसँग थान संस्कृति छ, घरको थान अनि ग्राम थान अनि राजथान, त्यो संस्कृति हामीसँग छ। अब हामीसँग यही निर्वाचन क्षेत्रमा चर्चहरू पनि छन्, यही निर्वाचन क्षेत्रमा बौद्ध गुम्बा पनि छ, यही निर्वाचन क्षेत्रमा मर्कज पनि छ, जो कि काठमाडौँको जामिया मस्जिदबाट त्यहाँबाट निर्णयहरू हुने र यो मर्कजबाट देशभरि सर्कुलेट हुने, त्यो कार्यान्वयन हुने, त्यो कुरा पनि मेरै निर्वाचन क्षेत्रमा छ। त्यो हिसाबले अनेक धर्म, भाषाभाषी, संस्कृति, यो सुन्दरतालाई हामीले राम्रोसँग पस्किन सक्यौँ भने यसले पनि हामीलाई पर्यटन प्रबन्धनमा, यहाँको जीवनस्तर सुधारमा, रोजगारीमा ठुलै मद्दत गर्छ।
ओके, अब हामी अन्तिममा हामी थोरै सेगमेन्ट यहाँलाई छोड्छौँ। क्षेत्र नम्बर 5 का जनताका लागि चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
क्षेत्र नम्बर 5 का जनतालाई म योपालि नेकपा एमालेको उम्मेदवार सूर्य चिन्ह लिएर तपाईँहरूका बिचमा आएको छु र योपल्ट तपाईँले नेकपा एमालेको म सूर्य ध्वजावाहक उम्मेदवार मनोज अग्रवाललाई विजय गरेर पठाउनुहोस्। मैले यो तपाईँहरूका तमाम समस्याहरूलाई बुझिरहेको छु, अध्ययन गरिरहेको छु र यही समस्याहरूको समाधान यहाँको आवश्यकतालाई लागि म प्रतिनिधि सभामा पुगेपछि त्यो तपाईँहरूको विश्वासलाई नथाकी नरुकी तपाईँहरूको काममा लाग्नेछु। त्यो अलिकति पनि तपाईँहरूको विश्वासलाई गुमाउने छुइनँ। यो तपाईँहरूको बिचमा आग्रह अनुरोध गर्दछु, प्रतिबद्धता व्यक्त गर्दछु।
ओके, यो हामी ऱ्यापिड फायर सेगमेन्टमा छौँ र म थोरै यहाँलाई रुल बुझाउन चाहेँ। जस्तो म एउटा शब्द बोल्छु र त्यो शब्दको तपाईँको मैले शब्द बोलिसके पश्चात तपाईँको माइन्डमा जे आयो ठ्याक्क त्यही तपाईँले रिप्लाई गर्नुपर्ने हुन्छ, धेरै नसोचिकन, धेरै कुरा नखेलाइकन, त्यो चाहिँ पाउनुहुन्न है। सुरु गरौँ। ओके, 3 2 1। बालेन,
काठमाडौँ,
केपी ओली,
चट्टानी अडान,
प्रचण्ड,
जनयुद्ध, सङ्घर्ष,
देउबा, शेरबहादुर देउबा, सङ्घर्ष। ओके, रवि लामिछाने,
पत्रकार,
गगन थापा, देश,
युथ, नेपाल मेरो देश,
धर्म।
धर्म हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध लगायत सबै,
ओके, त्यसै गरी मोरङ क्षेत्र नम्बर 5 का अर्का उम्मेदवार यहाँको प्रतिद्वन्द्वी आशा झा,
महिला अभियन्ता,
योगेन्द्र मण्डल,
पूर्व सांसद, पूर्व मन्त्री,
शिवकुमार मण्डल, राजकुमार यादव।
उहाँ मेरो प्रतिस्पर्धी।
ओके, बडा राम्रो जवाफ दर्शकवृन्द। आशा छ यो सेगमेन्ट यहाँहरूलाई मनपर्नेछ र हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।